त्यो अलग लेभलको एउटा सेटिस्फ्याक्सन होइन, काम गरेको त्यो एप्रिसिएसन, त्यो बियोन्ड माया हुन्छ नि, त्यो I can't explain in any words, त्यो त्यस्तो खालको माया हुन्छ।
इन्टरभ्यूको बिचमै आइरहनु भएको छ फ्यानहरू फोटो खिच्न।
ठिक छ, अब यतै लागौँ होला हामी।
पिताम्बर, पिताम्बर, यही एनर्जीको साथमा जहिले पनि सपोर्ट गरिरहनु पार्टीको लागि।
अनुप दाइले भन्दा नि हामी नै दिन चाहन्छौँ क्या। एकदम दामी मुभी छ दाइ, एकदम दामी। यस्तै मुभी तपाईँले गर्नुपर्छ, एकदम दामी गर्नुभएको छ। Thank you so much. यस्तो मुभी चाहिँ हामीले हेर्नुपर्छ। र एउटा अर्को रिक्वेस्ट तपाईँहरूलाई के छ भने यस्तो पिताम्बर 2 को सुटिङ चाहिँ हाम्रो ठाउँमा भइयोस् हामी चाहन्छौँ है।
दुइटै खेल्छु म, हिरोमा नि खेलेको छु, भिलेनमा नि खेलेको छु, यो सबै दर्शकको माया हो।
एकदम राम्रो छ, इन्डियन फिल्मलाई टक्कर दिनेछ।
हेरिसकेको फेरि
बढिया बनाइदिनु भयो, स्टोरी रचाइदिनु भयो। हाम्रो
अगाडि नै आएको, अगाडि हिँड्न मैले अर्को खै
यस्तो हो नि त यार,
ल स्टार्ट।
पिताम्बर आइ पिताम्बर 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 प्रदीप दाई, प्रदीप दाई, प्रदीप दाई, प्रदीप दाई, प्रदीप दाई, प्रदीप दाई, पिताम्बर।
हामी धनगढी स्थित एसटिसी सिनेमामा छौँ र एसटिसी सिनेमामा तपाईँहरूले यो माहोल देख्न सक्नुहुन्छ। पिताम्बर हेर्न जाने र अब पिताम्बर हेरेर निस्किनु हुनेको भिड पनि बाहिर आउँदैछ। यो भिड पिताम्बर हेर्न जाने धेरैजना दर्शक पिताम्बर हेर्नको लागि एकदमै उत्सुक देखिनुहुन्छ।
एकदम राम्रो छ, इन्डियन फिल्मलाई टक्कर दिनेछ के, एकदम राम्रो छ।
अबदेखि साउथ हेर्न छोडेर नेपाली हेर्ने होइन त?
नेपाली
अहिले बछुवालाई भेट्नुभयो भने के भन्नुहुन्छ? अनुप विक्रम शाहीलाई।
कसलाई?
अनुप विक्रम शाहीलाई भेट्नुभयो भने?
अर्को फिल्म पनि योभन्दा
अझै अर्को फिल्ममा राम्रो छ, योभन्दा राम्रो, अझै एकदम राम्रो छ यो मुभी, एकदम पार्ट टू आउनु पर्यो, यसको पार्ट टू आउनु पर्यो अब।
कृषा चौलागाई, कृषा चौलागाई।
पिताम्बर, पिताम्बर, यही एनर्जीको साथमा जहिले पनि सपोर्ट गरिरहनु पार्ट टूको लागि हामी। Thank you very much सबैजनालाई है, thank you very much सबैजनालाई, love you, thank you, thank you, thank you everyone for your love and support.
Thank you so much. फेरि भेटौँला, bye bye, happy new year सबैजनालाई।
ल, thank you, thank you हजुरलाई एकदम धेरै धन्यवाद।
अब अहिले पनि यहाँ के छ भन्दा तपाईँलाई हेर्दाखेरि वा अनुप विक्रम शाह खतरा रहेछन् भन्ने खालको भयो।
हजुर हजुर,
तपाईँलाई अब भिलेनमा भन्दा पनि हिरोमा देख्न चाहन्छन्, के भन्नुहुन्छ यो विषयमा?
होइन म दुइटै खेल्छु, म हिरोमा नि खेलेको छु, भिलेनमा नि खेलेको छु। यो सबै दर्शकको माया हो, क्यारेक्टर अनुसार खेल्ने हो। अब यहाँ आएर यति धेरै माया गरिदिनु भएको छ, यति सपोर्ट गरिदिनु भएको छ पिताम्बरलाई, एकदमै खुसी लाग्छ।
उहाँलाई त हिरोभन्दा नि राम्रो भिलेनमै राम्रो रहेछ त।
आफूले गरेको, हामीले गरेको कामलाई यति दर्शकहरूले प्रशंसा गरिदिनु भएको छ। अब त्योभन्दा ठुलो अवार्ड के नै हो जस्तो लाग्छ एज ए कलाकार, एज ए मेकर।
तपाईँहरू यत्रो जम्बो टोली पनि आउनु भएको छ, खास गरेर सुदूरपश्चिममा, यति मात्र नभए अन्य ठाउँमा पनि यसो घुम्नु फेरेको देखेका छौँ, के छ योजना, के छ?
यो लगभग अल ओभर नेपालमा चाहिँ लगभग हाउसफुल नै छ अहिले पनि, किनभने यो लागेको मेरो विषयमा 7-8 दिन भयो। एकदमै सबैतिर एकदमै हाई डिमान्ड, एकदमै राम्रो दर्शकले एकदम साथ दिनुभएको छ। एउटा राम्रो एक्सन मुभी हाम्रो कृषा चौलागाईजीले बनाउनु भएको छ र यसमा चाहिँ ठुलो श्रेय चाहिँ हाम्रो विशाल चौलागाईलाई जान्छ। यदि उहाँ नभएको भए यो मुभी पनि हुँदैन थियो। यत्रो जम्बो टोलीलाई लिएर मुभी बनाउनु र आँट गर्नु नै ठुलो कुरा हो र thank you very much भन्न चाहन्छु हाम्रो विशाल चौलागाई सरलाई चाहिँ यो माहौल बनाइदिनु भएकोमा। जताततै पिताम्बरको नै पिताम्बरको गुन्गुनाइरहेको छ, गुन्जिरहेको छ, सो खुसी लाग्छ मलाई।
फिल्मले चाहिँ फिल्म अनुसारको दर्शक नपाएको, फिल्म अनुसारको दर्शक नपाएको
मेरो विषयमा नपाएको जस्तो लाग्दैन। हजुरले आफै पनि हेर्नुहोस्, अहिले यति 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 सबै चिजहरू अनलाइनमा छ होइन, हजुर अनलाइन गएर पनि हेर्नु सक्नुहुन्छ।
होइन, यो आठौँ दिन हो, अब त्यो हिसाबले
अब दर्शक नपाएको त म भन्दिनँ होला, नपाएको भए त हामी पनि यहाँ आउँदैनथ्यौँ होला।
हजुरको फिल्म अनुसारको जुन हाइप लिनुपर्ने छ त्यो चाहिँ नलिएको देखेँ मैले आफ्नो।
खै मलाई त त्यस्तो लाग्दैन।
होइन, अब यो ठाउँमा हुन सकिन्छ, अन्य ठाउँमा चाहिँ राम्रो
सबै ठाउँमा अब ठाउँ ठाउँमा हुन्छ, यहाँनिर अलिकति कम होला, तर अकुपेन्सी चाहिँ एकदमै राम्रो छ भन्छु म चाहिँ।
के छ त एउटा फोटो हानिदेऊ एकछिन है।
त्यसैले त हामी यहाँ आएको छौँ तपाईँहरूसँग बसेर पिताम्बर मुभी हेर्नको लागि चाहिँ हामी आएको छौँ।
अकुपेन्सी राम्रो नभइदिएको भए आज यहाँ तपाईँको जति दर्शक छ नि तिन तिनचोटि दुई दुईचोटि हेरिसकेको दर्शकहरू आउनुभएको छ।
तपाईँले आन्सर यहीँबाट पाउनुभयो होला, मैले।
अकुपेन्सी एकदम दामी छ होइन? यसको आन्सर चाहिँ अनुप दाइले भन्दा नि हामी नै दिन चाहन्छौँ क्या।
Thank you,
एकदम दामी मुभी छ दाइ, एकदम दामी।
हुन्छ भाइ, हुन्छ भाइ।
यस्तै मुभी तपाईँले गर्नुपर्छ, एकदम दामी गर्नुभएको छ।
हजुर हजुर
Thank you so much. यस्तो मुभी चाहिँ हामीले हेर्नुपर्छ।
हजुर, डेफिनेटली
र एउटा अर्को रिक्वेस्ट तपाईँहरूलाई के छ भने यस्तो पिताम्बर 2 को सुटिङ चाहिँ हाम्रो ठाउँमा भइयोस् हामी चाहन्छौँ है, एकदम हाम्रो ठाउँमा भइयोस् चाहन्छौँ।
हामी डेफिनेटली यसमा डिस्कसन गर्छौँ, टिमसँग डिस्कसन गर्छौँ।
एकदम दामी भएको छ, डिस्कसन गर्नुहोस् एकदम एकदम।
हामी डेफिनेटली फ्युचरमा केही प्लान गरेर हजुरकोमा आउँछौँ हामी।
Thank you so much sir, thank you so much.
Thank you very much, यति धेरै माया दिनुभएकोमा है त।
एकदम दामी movie, thank you so much sir.
हस् हस्, thank you, thank you.
Divya sir, Krisha दिदी धनगढीमा हुनुहुन्छ होइन, अब दर्शक भेट्न जाँदै हुनुहुन्छ। एक जम्बो टोली दर्शक भेटिसक्नुभयो, अर्को टोली भेट्नै बाँकी छ। कस्तो भइरहेछ दिजु?
एक्साइटमेन्ट भइरहेछ किनभने आउट अफ भ्याली पहिला पहिला जान्थेँ म, अनि बिचमा ग्याप भएको थियो कि अरू फिल्ममा जानलाई। सो झन् धनगढी त मेरो फर्स्ट टाइम हो होइन, एकदम रमाइलो लागिरहेछ। दर्शकहरूलाई जति नजिकबाट भेट्यो, जति नजिकबाट चिन्यो, उहाँहरूको रेस्पोन्स जति सिधै लियो, त्यो झन् एक्साइटमेन्ट बढाउने काम हुँदो रहेछ। सो हामी इन्जोय गरिरहेछौँ।
दिव्य सरको त झन् आफ्नै गाउँ ठाउँ होइन, कस्तो हुँदो रहेछ आफ्नै ठाउँमा चाहिँ त्यो हिरोवाला एन्ट्री दिन पाउँदाखेरि?
अनि त्यस्तो हिरोवाला एन्ट्री भन्दा पनि त्यही हो, एज एन आर्टिस्ट अझै चिन्न पनि बाँकी छ जस्तो लाग्छ। म धनगढीको हो भनेर धेरै मान्छेले अझै चिन्दैछन्, तर यो चलचित्रमा उहाँहरूले मलाई भनौँ न माया गरेर टिमले नै चिनाउनुपर्छ, उहाँ तपाईँ जानुपर्छ भनेर भन्नुभएको छ होइन। धेरै टिमले त्यस्तो भन्न पनि भन्दैनन् होइन।
सो त्यसको लागि म ग्रेटफुल छु। Thank you so much. अनि त्यही हो, आफ्नो ठाउँमा आउँदाखेरि मलाई चाहिँ अझै धनगढीले अझै नेपाली चलचित्रहरू धेरै हेरोस् होइन, अझै धेरै सपोर्ट पाओस्, ताकि भोलि पर्सि हामीले धनगढीमा, मलाई चाहिँ धनगढीमा फिल्म बनाउन मन छ क्या, हुन्छ नि, आफ्नो ठाउँमा आफ्नो ठाउँको स्टोरीलाई अझै नेसनल लेभलमा होइन अलिकति बृहत्तर रूपमा लिएर जान पायो भने अझै कस्तो राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ यहाँको अडियन्सले हामीलाई जति सपोर्ट गर्यो, नेपाली फिल्म हामीलाई मात्रै होइन कि ओभरअल नेपाली सिनेमा आउँदाखेरि क्रेज हुनु पऱ्यो कि अरू सिटीको जस्तै। सो धनगढीको मान्छेहरू चाहिँ अझै तात्नु पऱ्यो जस्तो लागिरहेछ मलाई।
अघि त्यहाँ एकजनाले अनुप दालाई डिमान्ड गर्दै हुनुहुन्थ्यो, अबको पिताम्बर पार्ट 2 चाहिँ हाम्रो धनगढीमै सुट हुनुपर्छ भनेर। दिदी के छ विचार?
मलाई पनि भन्दै हुनुहुन्थ्यो पार्ट 2 चाहिन्छ, 82मै चाहिन्छ अनि यहीँ गर्नु सुटिङ भन्दै हुनुहुन्थ्यो। हेरौँ के हुन्छ, अब सबै ठाउँबाट माया पाइराखेकै छौँ होइन, यही ठुलो कुरा हो। बाँकी चाहिँ पार्ट 2को स्टोरी कतापट्टि ड्र्याग हुन्छ त्यतै सुटिङ गर्नुपर्ने हुन्छ।
सरको धनगढी भाषामा केही जाओस् न दर्शकको लागि।
तम सबैलाई धेरै धेरै धन्यवाद छ। आइदिया फिल्म आज चलिरहेछ, हाम्रो हलमा चलिरहेछ, एसटिएस सिनेमा धनगढीमा पिताम्बर भव्यताका साथ प्रदर्शन हुन छ। यदि हेरिरहेछ भनेपछि यसो आफ्नो साथीभाइलाई भनिदिया, यदि नाइ हेर्दै पाइराख्या भनेपछि झट्टै झट्टै आयो भने फिल्म हेरे। धन्यवाद। Thank you.
र दिदी अब अरू ठाउँ पनि हामी टन्नै घुम्दैछौँ होइन, अकुपेन्सी चाहिँ कस्तो भइरहेछ तपाईँले सरसर्ती हेर्दाखेरि?
व्यापार त तपाईँहरूलाई पनि थाहा भइसक्यो होइन, राम्रै भइरहेछ। अलमोस्ट हामी हाम्रो इन्भेस्टको एकदमै कभरअपको नजिक पुगिसक्यौँ होइन। अब बाँकी दर्शकको माया पनि पाइरहेछौँ, सिनेमाले पनि राम्रै व्यापार गर्ला जस्तो सिम्टम देखाइरहेछ।
ओके, अब हामी दर्शक भेट्छौँ, त्यसपछि फेरि के के हुन्छ यहाँको माहौल है त। बेस्ट विसेस।
हुन्छ, यसपछि हामी नेपालगञ्ज होइन त अब।
प्रदीपजी, धनगढी आउनु भएको छ, धनगढीको माया धनभन्दा अमूल्य पाइरहनु भएको छ होइन, कतिको एक्साइटेड भइरहनु भएको छ?
म त एकदमै एक्साइटेड छु। धनगढीमा म यो सेकेन्ड टाइम आउँदैछु। यो उत्साह, यो मायाको लागि एकदमै कृतज्ञ छु। Thank you so much. सधैँ यस्तै सपोर्ट माया पाइराखौँ।
कस्तो हुँदो रहेछ त्यो फ्यानहरूसँग डिरेक्टली इन्टरेक्ट गर्न पाउँदाको मोमेन्ट?
त्यो अलग लेभलको एउटा सेटिस्फ्याक्सन होइन, काम गरेको त्यो एप्रिसिएसन, त्यो बियोन्ड my हुन्छ नि, त्यो I can't explain in any words, त्यो त्यस्तो खालको माया हुन्छ।
इन्टरभ्यूको बिचमै आइरहनु भएको छ फ्यानहरू फोटो खिच्नलाई।
ठिक छ, अब यतै लागौँ होला हामी। ल
प्रदीपजीलाई छोडिदिनुहोस् है।
ल।
र प्रदीपजी टोटली व्यस्त हुनुभयो फ्यानहरूसँग फोटो खिच्नको लागि। प्रदीपजीको क्रेज धानी नसक्नु थामी नसक्नुको छ। प्रदीपजीलाई जान पनि दिइरहनु भएको छैन फ्यानहरूले, घेरेरै भए पनि। ए हो, के बोल्ने? हेऱ्यो मुभी हेर्नुभयो?
आगो निकालेको छ फेरि।